तर स्याड छ हाम्रो प्रदीप्तिको आज आइडी कार्ड आएन, मेरो पनि आएन। अरे मोटु, अरे मोटु।
व्यक्त गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अस्ति नै थाहा भयो मलाई, अस्तिको पहिला एउटा थाहा भयो। त्यो चाहिँ आजको पिकनिकको माहौल कस्तो लागिरहेछ र तपाईँले के खाइराख्नु पर्छ प्रश्न भनिदिनु त।
स्वागत गरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मैले आलु पकौडा अनि यो के हो खै थाहा भएन।
त्यसै गरी हामी माझमा आजका
चिप्स,
अनि चिप्स
प्रमुख अतिथि अघि पनि मैले उद्घोष गरिसकेको छु,
आलु चिप्स,
अनि माछा सिँगाई
भर्खर भर्खरै उहाँले यो जिम्मेवारी प्राप्त गर्नुभएको छ।
अरू
कोशी प्रदेशका पर्यटन वन तथा
अनि आलु चिप्स अनि चिप्स
अरू
वातावरण मन्त्री
माछा माछा।
अरू केही न केही।
खोइ माछा त भनेन त नि।
तिम्रो के झऱ्यो?
पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
ए माछा चाहिँ छैन, माछा चाहिँ हिँडिसक्यो खोलातिर। हजुरलाई स्वागत छ, तपाईँले के खाँदै हुनुहुन्छ भनिदिनुहोस् न ल।
गरिराखेका व्यक्ति
सक्यो त सक्यो। फ्राई अनि माछा।
माछा माछा काँचो कि पाकेको छ?
भीम पराजुलीज्यूको उपस्थिति।
के के बोले भाइ?
25 गर्नु।
अब के बोले?
हेलो गाइस, शुभ प्रभात, गुड मर्निङ। हाम्रो युट्युब च्यानल हेर्नुहुने र फेसबुक र टिकटक हेर्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई स्वागत गर्न चाहन्छु। र आज पनि फेरि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। र आज चाहिँ हामी नेपाल चलचित्रकर्मी महासङ्घको विशेष कार्यक्रममा हामी उपस्थित हुन गइरहेका छौँ। र अहिले चाहिँ हामी हाम्रो अफिस अगाडि छौँ। पछाडि हाम्रो प्रणिश बाबु हुनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा पहिले मभन्दा पनि अगाडि आएर यहाँ तयारी हुनुहुन्छ। हाम्रो ऋतु, त्यसै गरी नयल, त्यसै गरी हाम्रो बिजोक रमाइलो छ। हेर्नु त पर हाम्रो कलाकार साथीहरूको हेर्नु त यस्तो छ यात्रा, कोही रुँदै आउँदैछ, कोही हाँस्दै आउँदैछ, के हो जिन्दगानी। Hello guys, good morning. हाम्रो प्रदीप टी दाहाल चाहिँ आइपुग्नु भएको छैन, उहाँलाई हामी थोरै प्रतीक्षा गर्छौँ र त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ भन्दै आजको लागि हामी गइसकेका छौँ गोठगाउँ। र अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि हामी फ्युचर कोलोनीको यो ठुलो प्लटिङ क्षेत्रमा आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ हाम्रो निरज
केसी।
केसी हुनुहुन्छ।
हजुर,
आज चाहिँ हामी विशेष गरेर यो अन्तर्क्रिया परिचय पत्र वितरण, सम्मान तथा बृहत चलचित्रकर्मी भेला कार्यक्रममा उपस्थित भएका छौँ। हजुरहरूलाई यो भिडियो आजको कोसेली स्वरूप राख्न चाहन्छु र चलचित्र क्षेत्रमा हुने गतिविधि र भेला र हाम्रो भावी योजनाहरू अथवा हामीले गर्न सक्ने कामहरू के के हो, हाम्रा अग्रज सिनियर दाईहरूबाट हामी ती कुराहरू तपाईँहरूमाझ राख्नेछौँ।
ओके,
र अहिलेको लागि चाहिँ हाम्रो निरज केसीज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब निरज सर, आजको कार्यक्रमको बारेमा तपाईँको अहिलेसम्मको थोरै अनुभव अथवा हुन्छ नि यहाँको माहौल कस्तो लागिरहेछ त भनिदिनुहोस् त।
सर्वप्रथम तपाईँलाई मुरी मुरी धन्यवाद ताकि मेरो दुई शब्द राख्न दिनुभएकोमा। नेपाल चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशद्वारा आयोजित यस कार्यक्रममा आज गाउँका उपल्लो तहका कलाकारहरूले आफू कलामा आबद्ध भएर पनि आफ्नो परिचय आइडेन्टिटी दिन नसकेको अवस्थामा नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशले यस विशेष कार्यक्रम गरेर उहाँहरूलाई एउटा आफ्नो कलाको लागि, कलाकारिताको लागि परिचय दिलाउने एउटा परिचय पत्र वितरण गर्ने कार्यक्रम छ, उहाँहरूले राख्नुभएको छ। यसको लागि विशेष आयोजक टिम परिवारलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथै कलाकार भित्र हुनुपर्ने गुण र कलाले देखाउनु पर्ने विशेषता भनेको एउटा महान आफैमा छ। त्यसमा पनि राष्ट्रको अहिले रहेको विशेष परिस्थिति, त्यसमा पनि समाजमा रहेको राम्रा नराम्रा पक्ष र घरमा भएका संस्कार संस्कृतिलाई जीवन्त राख्ने एउटा कलाकारको धर्म हुन्छ, कर्तव्य हुन्छ। यसलाई उजागर गर्नु नै आजको पहिलो आवश्यकता थियो। बिर्सेको इतिहासलाई र बिर्सेका संस्कार संस्कृतिहरूलाई, परम्पराहरूलाई चाहिँ कलाको माध्यमबाट जीवन्त राख्ने नै कलाकार हो र कलाकार यस देशको लागि, यस ठाउँको लागि र कलाकार कर्मका लागि नै महान छ भन्न चाहन्छु।
धन्यवाद छ निरज सर। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिमा हाम्रो
ती माननीय भीम पराजुलीज्यू हुनुहुन्छ,
मन्त्री पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश, विशिष्ट अतिथिमा
पर्यटन तथा वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश। विशिष्ट अतिथि श्री रमेश बुढाथोकी, वरिष्ठ चलचित्रकर्मी निर्देशक। विशिष्ट अतिथि श्री शिवश्रेष्ठ, वरिष्ठ चलचित्रकर्मी नायक। त्यसै गरी अतिथि श्री दीपक आचार्य, लेखक निर्देशन परानका लेखक निर्देशक हुनुहुन्छ। उहाँलाई हामी स्वागत।
दीपक आचार्य भन्दा हजुरहरूले प्रश्न चिन्नु भएन होला, हाम्रो सकीगनीमा जो काकुको जुन क्यारेक्टर गर्नुभएको छ उहाँ नै हुनुहुन्छ है त।
हो, काकु उहाँ नै हुनुहुन्छ
त्यसै गरी हाम्रो शिव श्रेष्ठ भनेको चाहिँ तपाईँले चिन्नु भएन होला, चिनो फिल्मको एकदमै मोहनी लाग्लाई भन्ने गीतका नायक हुनु है।
गीतका।
फिल्म चाहिँ चिनो हो। छोटो यो हाम्रो जानकारीपछि आजको माहौललाई तपाईँहरूमाझ हामी लान चाहन्छौँ। हेर्दै रहनुहोला हाम्रो युट्युब च्यानल उपेन्द्र कुमार राई, टिकटक उपेन्द्र कुमार राई र त्यसै गरी हाम्रो फेसबुक पनि उपेन्द्र कुमार राई। यी तिनैवटा सोसियल मिडियामा चाहिँ यो भिडियोहरू आउनेछ। हजुरहरूको साथ सपोर्ट मायाको अपेक्षासहित यो भिडियोलाई म अगाडि बढाउन गइरहेको छु। हेर्दै रहनुहोला। र हजुरहरूलाई म आजको माहौलको यो छोटो दृश्य तपाईँहरूमाझ राखिरहेको छु। बाक्लो उपस्थिति भइसकेको छ र हाम्रो कार्यक्रम बिहान 8 बजेदेखि बेलुका 4 बजीसम्म रहने जानकारी पनि हाम्रा नेपाल चलचित्रकर्मी महासङ्घको फेसबुक पेजबाट जानकारी आइसकेको छ। र यता चाहिँ कुकिङको कार्यक्रम धमाधम भइरहेको छ होइन, कुकिङ चलिरहेको छ र हाम्रो कार्यक्रम सुरु भइसकेको छ।
यो ऐतिहासिक कार्यक्रममा हामी छौँ र मैले अघि पनि जानकारी गराइसकेको छु। आज हामीमाझमा प्रमुख अतिथिको रूपमा भर्खरै धेरै भएको छैन उहाँ मन्त्री बन्नु भएको, हामीले विराटनगर महानगरपालिकामा उहाँलाई मेयरको रूपमा पनि पाएका थियौँ र अहिले आदरणीय व्यक्तित्व भीम पराजुली उहाँ आउँदै हुनुहुन्छ। उहाँ प्रमुख अतिथिको रूपमा कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ।
र यो रहेको छ फ्युचर कोलोनीको मार्ग रहेको छ। 20 फुटको बाटो भन्ने जानकारी आएको छ। तपाईँ पनि यस क्षेत्रमा सुन्दर घर बनाउने योजनामा हुनुहुन्छ भने हजुरहरूले फ्युचर कोलोनीमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। त्यही कोलोनीभित्रको यो कार्यक्रमको माहौल छ। हेर्नुहोस्, आजको वनभोज कार्यक्रम चाहिँ बवाल हुनेवाला छ है, किनभने यहाँ हाम्रो माछा फ्राई यस्तो दामी भेराइटीमा आएको छ होइन। निरज सर पनि हुनुहुन्छ, यता हाम्रो ऋतु बिसुङ्गे पनि बजाको बजाइ हुनुहुन्छ मादल माछाको। यता माछा मार्नेहरूमा हुनुहुन्छ हाम्रो कलाकार द्वय प्रणिश लखान्त्री र त्यसै गरी नयल गिरी हुनुहुन्छ।
गजब बेइज्जती है।
उहाँलाई म थोरै भन्छु के छ आजको टेस्टहरू बारेमा भन्छु है त। हजुरलाई स्वागत छ। तपाईँले के खाँदै हुनुहुन्छ भनिदिनुहोस् न ल।
सक्यो त सक्यो।
के खाँदै थियो अघिभन्दा अगाडि?
मैले पकौडा र के खाँदै
अरू के खायो?
आलुको फ्रेन्च फ्राइस जस्तो।
फ्रेन्च फ्राइज खायो, माछा खाएनौ?
मलाई मन पर्दैन।
ए, I don't like fish. ल यता गएर फेरि तपाईँको शुभ नाम भनिदिनु न।
नयल गिरी।
नयल गिरी, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म
तपाईँ कहाँ हुनुहुन्छ भनिदिनु नलजाइकन। हजुर, गोडगाउँ वनभोज कार्यक्रममा हो।
गोठगाउँ।
तपाईँ के खाँदै हुनुहुन्छ भन्नु त?
ब्रेड।
हजुर, ब्रेड मात्रै खाँदैछौ?
ब्रेड। होइन,
अरू के के छ?
आलु फ्राई अनि माछा।
माछा काँचो कि पाकेको छ?
के बोले भाइ? अब के बोले?
पाकेको।
पाकेको छ माछा? ए, म त काँचो हो कि भनेर नि। कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
यता हेरेर भनिदिनु त क्यामेरामा। ल मम्मी, मलाई कस्तो रमाइलो भइरहेछ, मलाई फेरि फेरि पठाउनु भन त। भन न, फेरि फेरि पठाउनु भनेको मान्दैन। ल ओके। यता हुनुहुन्छ हाम्रो नव प्रतिभावान कलाकार ऋतु बिसुङ्गे, उहाँलाई स्वागत छ। र म भन्न चाहन्छु ऋतुजी, आजको पिकनिकको माहौल कस्तो लागिरहेछ र तपाईँले के खाइराख्नुपर्छ प्रश्न भनिदिनु त।
स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मैले आलु पकौडा अनि यो के हो खै थाहा भएन।
चिप्स
अनि चिप्स
प्रमुख अतिथि अघि पनि मैले उद्घोष गरिसकेको छु,
आलु चिप्स।
अनि माछा सुँगुरै
भर्खर भर्खरै उहाँले यो जिम्मेवारी प्राप्त गर्नुभएको छ।
अरू
कोशी प्रदेशका पर्यटन वन तथा
अनि आलु चिप्स अनि चिप्स।
अरू
वातावरण मन्त्री आदरणीय
अरू केही न केही।
खोइ माछा त भनेन त नि।
भीम पराजुलीज्यूलाई
ए माछा चाहिँ छैन, माछा चाहिँ हिँडिसक्यो क्या खोलातिर।
अघि भनिसकेको सर।
अँ फेरि भन न त, माछा पनि खाँदैछु भन नि त।
माछा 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 पनि खाँदैछु।
बिस्तारै खानु ल, काँडा अड्केर फेरि भित्र हिँड्ला नि फेरि। गाह्रो छ है माछा खान, फेरि काँडा अड्कियो भने त गाह्रो पो छ त। ए माछा के गर्नु अरे? केमा लानु घर? प्लास्टिकमा? झोला लिएर आऊ नि त, लु झोलामा हालेर घर लैजा माछा।
त्यो फोहोरमा पकाएको माछा।
यता हाम्रो चेलीहरू हुनुहुन्छ, सांस्कृतिक समूहबाट हुनुहुन्छ र हाम्रो गोर्खा डान्स स्टुडियोका भाइ बहिनी चाहिँ एकजना ऋतु बिसङ्के चाहिँ आइसक्नु भएको छ आफ्नो प्रस्तुतिको लागि र प्रदीप्ति दाहाल चाहिँ आउन बाँकी नै रहेको तपाईँहरूमा जानकारी दिन चाहन्छु। र कार्यक्रमको माहौल निकै नै तातिसकेको छ।
उपाध्यक्ष आदरणीय लखमान योन्जनज्यूको उपस्थिति रहेको छ। उहाँ तामाङ चलचित्रकर्मी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माता याक्थुङ चलचित्रकर्मी सङ्घका महासचिव उदय सुब्बा कुरुङबाङ दाईको म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रियज्यूको उपस्थिति मैले देखेको छु। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष अनलाइनबाट अश्विन दाहालको उपस्थिति छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। छ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गायक तथा सञ्चारकर्मी आदरणीय दाजु राजन छेत्री दाईको उपस्थिति रहेको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तकोशी टेलिभिजनबाट नवराज दुलालज्यूको उपस्थिति रहेको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई चलचित्रकर्मी सङ्घ मोरङका अध्यक्ष उपेन्द्र राईज्यूको उपस्थिति छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अबुई नमस्ते।
यसै गरी फुलका
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, फैलिएका मेची महाकाली, वीरहरूको रगतले स्वतन्त्र असल, ज्ञानभूमि शान्ति भूमि माला। जय जय नेपाल।
लिएर जानेछौँ र हामीले अघि नै भनिसकेका छौँ, आज हामी सिनेमामा कोशी प्रदेश 2082 अन्तर्गत कोशी पर्यटन प्रवर्धनमा सिनेमा र कलाकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा छौँ। सँगसँगै परिचय पत्र वितरण अनि सँगसँगै परिचय पत्र प्रदान अनि सँगसँगै विभिन्न सम्मानको कार्यक्रम आज रहनेछ। भने आज हामी।
नायक पनि उहाँ नै हुनुहुन्छ, लेखक पनि उहाँ नै हुनुहुन्छ, सबै कुरा उहाँको त्यो दिमागमा त्यो नबनेको भए चलचित्र बन्दैन थियो। उहाँ हुनुहुन्छ चलचित्र निर्देशक, परानका चलचित्र निर्देशक दीपक आचार्यज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ आदिवासी जनजाति महासङ्घ बेलायत, जहाँ उहाँ बेलायतबाट आउनुभएको थियो काठमाडौँ र हामीले यसरी कार्यक्रम गर्दैछु भन्दाखेरि उहाँ हर हिजो फ्लाइटमा चढेर आउनुभयो। बेलायतमा हामीले गत सालको कार्यक्रममा उहाँको ठुलो योगदान रहेको थियो सहयोगमा। यसपालि उहाँसँगै आयोजना गरेर हामी सेप्टेम्बरमा बेलायतमा कार्यक्रम गर्दैछौँ। आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष तथा सुनचाँदी व्यवसायी सङ्घ बेलायतका अध्यक्ष रिटायर्ड मेजर योगेश कोही राईज्यू, मेजर रिटायर्ड योगेश कोही राईज्यू, अलिकति मिस्टेक गर्छु उहाँले हेर्नुभयो मलाई, म त्यो थोरै तलमाथि उहाँसँग काम गर्दा चाहिँ उहाँले एउटा एउटा ह्रस्व दीर्घ त्यो शिरबिन्दु कता के कमा लाउने उहाँले सबै हेर्नुहुन्छ, उहाँको त्यो एउटा राम्रो पक्ष हो। र त्यसै गरी हामीसँग थुप्रै चलचित्रकर्मी हुनुहुन्छ।
मैले अघि यहाँ आरजे भिलेनजीलाई पनि देखिरहेको थिएँ। कति चलचित्रकर्मीहरूको नाम छुटिरहेको छ। यो हाम्रै कार्यक्रममा हामी सबै यहाँ छौँ। सङ्गीता यादवजी हुनुहुन्छ, जानकीजी आइपुग्नुभयो, जानकीजीलाई स्वागत गरौँ ताली बजाएर। हामीसँग कृष्ण जोशीजी हुनुहुन्थ्यो, त्यहाँ लक्ष्मी चौधरीजी हुनुहुन्छ, थुप्रै हाम्रो हमर भाटुका नायक पनि हुनुहुन्छ हाम्रो राजेन्द्र भगतजी। उहाँ पहिलो थारू चलचित्रको एउटा रेकर्ड ब्रेक गरेको थियो राजेन्द्र भगतजी। त्यसै गरी थुप्रैजना हाम्रो आइपी भट्टराईजी हुनुहुन्छ, मैले देखिरहेको सबै चलचित्रकर्मी हुनुहुन्छ। हामी यो हाम्रै कार्यक्रम हो। निरज गौतमजी हुनुहुन्छ, मोरङ चलचित्रकर्मी महासङ्घका त्यहाँका मोरङका अध्यक्ष, थुप्रै निर्देशक हुनुहुन्छ। मैले सबैको नाम लिएर सकिनँ। र आजको विशेष कार्यक्रम भनेको हामीले
पर्यटन व्यवसायी सुरज श्रेष्ठज्यूको उपस्थिति हार्दिक अनुरोध गर्दछु। फ्युचर रियल इस्टेट हाउसिङ प्रालीका प्रबन्ध निर्देशक आदरणीय यो चलचित्र कर्मी महासंघ कोशी प्रदेश सँगसँगै उहाँले एक कट्ठा जग्गासँगै भवन पनि निर्माण गरिँदै हुनुहुन्छ। सँगसँगै यो चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान, यो योगदानका लागि हामीले सम्मान प्रकट गर्दैछौँ। र हामी माझमा वरिष्ठ चलचित्रकर्मी आदरणीय रमेश बुढाथोकीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गराइदिनका लागि म अगाडि नै जोइन भइदिनु हुनको लागि पनि म आदरणीय रमेश सरलाई हार्दिक अनुरोध गर्दछु। र म यो सम्मानको एकपटक यहाँहरू वाचन गर्न चाहन्छु। नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेश सम्मान पत्र श्री यम लामाज्यू, प्रबन्ध निर्देशक फ्युचर रियल इस्टेट हाउसिङ प्राली प्रदान गरिएको छ। विशिष्ट अतिथि शिव श्रेष्ठ, वरिष्ठ नायक अध्यक्ष शिवजी फाउन्डेसन, प्रमुख अतिथि माननीय भीम पराजुली, मन्त्री पर्यटन वन तथा वातावरण मन्त्रालय विराटनगर नेपाल र सभापति अरुण कुमार प्रधान, नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेश। र यो प्रदान गरिदिन हुनको लागि म आदरणीय आगन्तुक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुनको लागि आदरणीय यम लामा सरलाई हार्दिक अनुरोध। अत्यन्तै महत्त्वपूर्ण उदाहरणीय काम गर्नुभएको छ र उहाँले त्यति मात्रै होइन, यो स्थानमा अरू धेरै कुराहरू चलचित्रकर्मी महासंघको भवन त छँदैछ, त्यो सँगसँगै यहाँ चलचित्र हल बन्ने सँगसँगै चलचित्रको छायाङ्कन स्टुडियो बन्ने लगायतका कुराहरू पनि आएका छन्। र यो सम्पूर्ण कुराहरूको भागीदार अथवा सम्पूर्ण कुराहरूको यो उहाँले अब सम्मान ग्रहण गरिदिन हुनको लागि म आदरणीय नेपाल हेभी ड्राइभिङ स्कुलका इटहरीका प्रबन्धक र अब यहाँ उल्लेख भएको छ, नेपालको चलचित्र क्षेत्रमा दीर्घकालीन योगदान पुर्याउँदै सिर्जना, मार्गदर्शन तथा प्रेरणा मार्फत नेपाली चलचित्रको उन्नयन र प्रतिष्ठा अभिवृद्धि गर्न अमूल्य भूमिका निर्वाह गर्नुहुने वरिष्ठ चलचित्रकर्मी श्री शिव श्रेष्ठज्यूलाई यस संस्थाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछु। साथै चलचित्र क्षेत्रमा क्रियाशील चलचित्रकर्मीहरू तथा सम्बन्धित व्यक्तिहरूको सिप विकास तथा आत्मनिर्भरतालाई ध्यानमा राख्दै नेपाल हेभी ड्राइभिङ स्कुल मार्फत 25% तालिम शुल्कमा छुट प्रदान गरी सिपमूलक शिक्षा र सामाजिक उत्तरदायित्वको क्षेत्रमा उदाहरणीय योगदान पुर्याउनु भएकोमा हामी गहिरो कृतज्ञता प्रकट गर्दछौँ। तपाईँको यस सकारात्मक, प्रेरणादायी र सामाजिक योगदानले चलचित्र क्षेत्रका चलचित्रकर्मीहरूलाई मात्र नभई समग्र समाजलाई नै आत्मनिर्भर र सक्षम बनाउने दिशामा महत्त्वपूर्ण प्रेरणा प्रदान गरेको छ। यसै उच्च सम्मान, कदर र आभार स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। अरू कुरा र यो पनि जानकारी गराउन चाहन्छु कि अब तपाईँले जुन आज परिचय पत्र प्रदान पाउँदै हुनुहुन्छ, त्यो परिचय पत्रको साथमा तपाईँले ड्राइभिङ सिक्न यदि इच्छा प्रकट गर्नुभयो र जानुभयो भनेदेखि तपाईँले हेभी ड्राइभिङ सेन्टरमा 25% डिस्काउन्ट प्राप्त गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र सँगसँगै यो सम्मानका लागि एकपटक जोरदार तालीसहित सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हवस्, धेरै धेरै धन्यवाद। म यहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, गराउन चाहन्छु। र यो चलचित्रकर्मीहरूको लागि यो अवसरका लागि म आदरणीय राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र निकै लामो यो मायाको उदाहरण पनि हामीले यहाँ देखेका छौँ कि गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत कार्यक्रमका अध्यक्षज्यू लगायत।
गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र यो सम्मान ग्रहण गरिदिनु हुनको लागि श्री बीएनसी मेडिकल कलेजको तर्फबाट ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भनिसकेको छु कि जसरी नोबेल मेडिकल कलेजको हामीले उद्घोष गरेका छौँ, त्यसै गरी बीएनसी मेडिकल कलेजमा पनि उपचारका लागि जाँदै हुनुहुन्छ भनेदेखि 25% डिस्काउन्ट प्राप्त गर्नुहुनेछ। र मैले
पनि कलाकार भाइ बहिनीहरूले चाहिँ यहाँ हाम्रो सिनियर कलाकार दाइहरूसँग फोटो खिच्ने भनेर चाहिँ अब लागि परेका छौँ हामी होइन। यता हाम्रो प्रवृत्ति, प्रणेश, ऋतु अनि त्यसै गरी हुनुहुन्छ नयल गिरी हुनुहुन्छ यता। ल कोसँग फोटो खिच्ने भन्नु है, म ठ्याक्कै भनिदिइहाल्छु, खिचिदिइहाल्छु। यहाँ हाम्रो चलचित्रकर्मीहरूको फोटोसुट कार्यक्रम भइरहेछ। रमाइलो यस आजको दिन निकै रमाइलो भएको छ। सम्पूर्णको मुहारमा हँसिलो मुस्कान आइरहेको छ, एकदम रमाइलो भइरहेको छ। Thank you. हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, निकै रमाइलो भइरहेछ। यहाँ फोटोसुट कार्यक्रम भइरहेछ। हाम्रो सम्पूर्ण चलचित्रकर्मीहरूको एकदम बाक्लो उपस्थित रहेको छ। गाइस यहाँ माहौल एकदम बबाल। हुन्छ हुन्छ, म यसो हजुर हजुर। ल हाम्रो यहाँ डिरेक्टर साहबसँग भेट भएको छ होइन, आज रमाइलो भएको छ। सब यहाँ रिसाइरहेको छ किन हाम्रो कलाकार। ल हाम्रो यहाँ चिनजान छोटो परिचयपछि चाहिँ हामी कार्यक्रमहरूमा एकदम बबाल छ, बबाल भइरहेछ। ल thank you. Okay ल हस्, हुन्छ हस्। र हाम्रो यहाँ ब्रो चाहिँ एकदम निराश, एक्लै निराश भइरहेछ होइन गाइस। ओ किन हो, किन निराश भएको हो होइन ब्रो? हेलो भन्दैन ब्रो यार, यो लाइक नबढेर, भ्युज नबढेर, सब्सक्राइब नबढेर तनाव भएछ। ब्रोले बढाइदिनु पऱ्यो हौ अलिक, एकचोटि हाई गरेर 10,000 सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो ब्रो।
पुग्छ, बिस्तारै पुग्छ नि त, चिन्ता गर्नु।
ल thank you. जाउँ न ब्रो, उतै उतै जाउँ न, जाउँ जाउँ जाउँ।
आज विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहनेछ भनेर हामी माझमा कलाकार आइसकेको छ। यसै गरी सँगसँगै कुमार कटेल जिग्रीज्यूको पनि उपस्थिति भइसकेको कुरा जानकारी गराउँदै म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु, व्यक्त गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार है, नमस्कारम नमस्कारम। अहिले हाम्रो गजित बिष्ट र हाम्रो जिग्रीको उपस्थिति भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो फ्युचर कोलोनीमा आज हामी यही मञ्चबाट यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ कि मानार्थ आजीवन सदस्यता प्रदान आज चलचित्रकर्मी महासंघले विशिष्ट व्यक्तित्वहरूलाई गर्दैछ र यो सम्मान प्रदान गरिदिनु हुनको लागि म चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सरलाई, यसैगरी महासचिव दिनेश कोइरालाज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र हामी चाहिँ अहिले अन्तर्क्रिया परिचय पत्र वितरण सम्मान तथा बृहत चलचित्रकर्मी भेला कार्यक्रम हामी सामेल भइरहेछौँ। हाम्रो पछाडि हुनुहुन्छ नेपाल चलचित्रकर्मी सङ्घ बेलबारी कार्य समितिका सचिव निरज केसी र त्यसै गरी हुनुहुन्छ हाम्रो नजिकै नेपाल चलचित्रकर्मी महासङ्घ कार्य समिति बेलबारी नगरपालिका कार्य समितिका उपाध्यक्ष मेघराज राई र त्यसै गरी नेपाल किराँत राई चलचित्रकर्मी महासङ्घ मोरङका उपाध्यक्ष पनि हुनुहुन्छ।
यसैगरी कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू, यसैगरी
यहाँ भीम लामा सर पनि यो स्टेजमा जाँदै हुनुहुन्छ।
र मैले अघि नै उद्घोष गरिसकेको छु कि भीम लामा सर पनि आइपुग्नु भएको छ र आज मैले अघि नै भनिसकेको छु चलचित्रकर्मी महासंघ कोशी प्रदेशले मानार्थ आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गर्दैछ र प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र कार्यक्रमका प्रमुख अतिथिज्यूले आज यो आजीवन सदस्यताको प्रमाणपत्र अथवा सम्मानपत्र यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालीले यो सम्मान प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसै सम्मानको प्रतीक स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ र यो प्रमाणपत्र आजीवन मानार्थ आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुनको लागि वरिष्ठ नायक अध्यक्ष शिवजी फाउन्डेसन श्री शिव श्रेष्ठज्यूलाई यो ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्तरमा पुर्याउन सफल, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली चलचित्रको छवि पुर्याउन सफल, छवि उच्च बनाउन सफल आदरणीय शिव श्रेष्ठज्यूलाई हामीले यो सम्मान प्रदान गरेका छौँ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र म आदरणीय शिव श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानार्थ आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँले लामो समयदेखि चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान, अझ हामीले उहाँलाई त सिरियलहरूमा पनि देखेका छौँ, चलचित्रहरूमा पनि देखेका छौँ, त्यसमा पनि हामी धेरैले उहाँलाई खल पात्रका रूपमा, नेगेटिभ क्यारेक्टरको रूपमा हामीले धेरैले चिनेका छौँ उहाँलाई र उहाँको चलचित्र क्षेत्रको यसै गरी उहाँको यो कला क्षेत्रको योगदानप्रति हार्दिक सम्मान प्रकट गर्दै सँगसँगै उहाँको साथ सहयोग सधैँभरि चलचित्रकर्मी महासंघलाई रहने प्रतिबद्धता सहित हामीले यो सम्मान पत्र, यो आजीवन सदस्यता पत्र प्रदान गरेका छौँ।
को चाहिँ गाँठ्नु हो।
एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली चलचित्रको प्रवर्धनमा, नेपाली चलचित्रको उत्थानमा अतुलनीय भूमिका निर्वाह गर्न सफल आदरणीय श्री मेजर रिटायर योगेश कोही राईज्यूलाई, जो चाहिँ आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यो मानार्थ आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली चलचित्र पनि राम्रा हुन्छन्, राम्रा बन्छन् भनेर उदाहरण प्रस्तुत गर्नका लागि
उहाँले जहिले पनि धेरै कलाकारहरूलाई हाम्रो फिल्डलाई उहाँले सम्मान गर्नुहुन्छ, सम्मान गर्दै आउनुभएको छ। आज मैले हाम्रो पर्यटन मन्त्रीज्यूलाई पाएँ र यस वासीका या यस ठाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मैले भेट्ने मौका पाएँ। यो आज एउटा सरप्राइज मलाई दिनुभयो, मलाई थाहा पनि थिएन। हिजो मलाई के भन्नुभयो, दाइ एकचोटि आउनुहोस्, तपाईँलाई माया गर्ने मान्छे धेरै छ भन्दाखेरि मैले भने माया गर्ने ठाउँ त म जहिले पुग्छु। मैले नाइ भन्न सकिनँ, आएँ र काम त सबैको हुन्छ, तर विशेष आज म नायक भएँ सायद यहाँहरूसँग मेरो भेटघाट हुने थिएन। म बहुत भाग्यमानी छु कि आज यहाँहरूसँग मैले साक्षात भेट्ने मौका पाएँ। सम्पूर्ण मेरा ड्यासमा बस्नुभएका सम्पूर्ण सबैलाई मेरो बधाई दिन चाहन्छु। अघि भाइ बहिनीहरूले जुन नृत्य देखाउनु भयो बहुत राम्रो छ र मलाई लाग्छ जति पनि यहाँ सम्मानित हुनुभएको छ सबैलाई म बधाई दिन चाहन्छु। र एउटा याद आयो मलाई, त्यो सायद भर्खर यो हाम्रो सङ्घलाई जुन जग्गादाता हुनुहुन्छ अमर लामा होइन त, यम लामाजी, ल यम लामाजीलाई एउटा ठुलो तालीले स्वागत गरौँ।
यम लामा।
आज हामीलाई उहाँले विशेष बाँच्ने मौका दिनुभयो। बाँच्ने मौका कसरी भन्दाखेरि ठाउँ नभइकन मान्छे बाँच्न सक्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद छ यम लामाजी। र सम्पूर्ण जति मैले भन्नु छ हाम्रो भाइले सब भनिसक्नुपर्छ। धन्यवाद। म तपाईँहरूकै सर्वश्रेष्ठ हुँ, मलाई आशीर्वाद दिनुहोस्, माया गर्नुहोस्। म तपाईँहरूको हुँ, जहिले पनि हुनेछु। तपाईँहरूको माया लिएर म पनि बिदा हुन्छु। ओम साईराम, धन्यवाद।
नयल नयल नलजाइ खाऊ ल, खोइ हस् भनेको नलजाइ खाऊ है। ए हाम्रो केटाकेटीहरू खाना खानलाई रेडी छन्।
अस्ति नै थाहा भयो मलाई, अस्तिको पहिला भेटो थाहा भयो। अस्ति पहिला भेटो थाहा भयो। पिकनिक खानु आएर पनि लजाउने मान्छेहरू पहिलोपल्ट भेटी हेर्नुहोस् है गाइज। हामीहरू गजित ब्रदरले बरु हँसाएर मार्नै आँटिसक्यो। एक दुईजना लाँदा पनि भयो, एकजना लाँदा पनि भयो। अब म पैसा तिर्दिनँ है फोटो खिचेको भन्छ क्या। हेर हाम्रो भाग्यमानी चेलीहरू फोटो ल।
दीपक आचार्यजी यी हुनुहुन्छ। अब हामी अहिले शिवदाईको हातबाट प्रमाणपत्र लिनेछौँ, परिचय पत्र। र
धन्यवाद। टोपी जलबन्दी बन्दी बन्दी हाम्रो भाइ बहिनीले जस आज इन्जोय गरिरहेछ, इन्जोय गरिरहेछ हाम्रो भाइ बहिनीले आज।
एउटा फुल फुले यहाँ।
आइटम डान्स हेरेर प्रदीपको रियाक्सन यस्तो छ, हेर्नु यहाँ।
भाइरल बनाइदिनु, उहाँको डान्सलाई भाइरल बनाइदिनु पर्यो, भाइरल भाइरल भाइरल, उहाँको डान्सलाई भाइरल। हेलो गाइज, हामी कहाँ छौँ आज?
Future colony.
हो, हामी फ्युचर कलोनीमा छौँ। यदि हजुरहरू पनि घडेरी किन्न चाहनुहुन्छ भने तपाईँले यो 11 बिघामा रहेको विभिन्न टुक्राहरू लिन सक्नुहुनेछ, जहाँ चाहिँ किस्ताबन्दी पनि रहेको छ। तपाईँले 50% डाउन पेमेन्ट गरेपछि तपाईँले किस्ताबन्दीमा पनि पाउनुहुनेछ आफ्नो जग्गा। र त्यसै गरी तपाईँले सम्पूर्ण जति पनि जग्गा खरिद गर्नुहुने उहाँहरूले पनि लकी ड्रबाट एउटा घर जित्ने सुवर्ण अवसर पनि पाउनुहुनेछ। तपाईँले यो हाम्रो जग्गाको लोकेसन भन्दा चाहिँ तपाईँले गोठ गाउँदेखि थोरै 5 किलोमिटर तल रहेको छ, हिमाली चोकदेखि थोरै भित्र रहेको छ। यदि तपाईँहरूले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है, दामी छ वरिपरि सबै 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 यो हाम्रो फ्युचर कोलोनीको प्लटिङहरू हो। तपाईँ पनि लिन चाहनुहुन्छ भने एकदम सुपथ मूल्यमा धमाधम बिक्री भइरहेको छ। हजुरले सम्पर्कलाई चाहिँ हामीले तल दिएको सम्पर्क नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्रदीप्ति दाहाल, ऋतु बिसुङ्खे, नयल गिरी र यता हुनुहुन्छ हाम्रो को प्रणिश लखान्द्री। आज प्रणिशले पनि भयङ्कर बनाउँदैछ नि होइन गाइज? हामी कहाँ छौँ अरे हामी भन्देऊ त?
Future colony.
Future colony.
Future colony.
कहाँ छौँ हामी?
Future colony.
हामी कहाँ छौँ?
Future colony.
अनि तिम्रो मम्मीलाई किनाउने होला नि त जग्गा यहाँनिर।
नकिनाउने।
Oh my god, sad, so sad. Ritu ल हस् हस्, के छ मम्मीलाई जग्गा किनाउने होइन यहाँनिर?
अब हेर्नुपर्छ, अब हेर्नुपर्छ ठुलो भएर।
भन लकी ड्रमा चाहिँ एउटा घर पर्ने चान्स छ नि फेरि। ल यता यता मम्मीलाई जग्गा किनाउने हो,
सोध्नुपर्छ।
सोध्नु ल मम्मीलाई। ल तर स्याड छ हाम्रो प्रदीप्तिको आज आइडी कार्ड आएन, मेरो पनि आएन। अरे मोटु, अरे मोटु, अरे मोटु,
बिचरा।
अरे मोटु, मेरो को कार्ड नहीं मिला रे यार। अरे घसिटा राम। ऋतु चाहिँ आज भुइँमा खुट्टा छैन यसको कार्ड मिलेकोले। अनि अर्को को, अर्को हाम्रो के अरे यो प्रणिश।
अनि 150 रुपियाँ मिलिरहेछ।
आमा, आज त खतरा भयो नि हाम्रो भाइले। आजको भिडियो साँच्चै नै बिदा लिन चाहन्छु। आज हामी फ्युचर कोलोनीको यो पाटोमा छौँ। ल भन्दै आजको यो भिडियोबाट तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला हाम्रो युट्युब च्यानल उपेन्द्र कुमार राई, त्यसै गरी फेसबुक उपेन्द्र कुमार राई, टिकटक उपेन्द्र कुमार राईमा तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु। प्रदीप्ति आऊ, बाई बाई भनिदेऊ गाइज, बाई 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 सबैलाई बाई भने बाई।